नमस्ते, तपाईँहरूलाई पाइला बुलेटिनमा स्वागत छ। आज चाहिँ मसँग पृथ्वीजी हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि एजुकेसन फिल्डमा काम गरिराख्नु भएको छ। सो सर, म तपाईँलाई सोध्न चाहन्छु, कुन कन्ट्री चाहिँ अहिले पढ्नको लागि बेस्ट हुन्छ?
सर्वप्रथम त दिव्या म्यामलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यस्तो हजुरले मौका दिनुभयो केही कुराहरू राख्नको लागि। अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ हामीसँग हजुरहरूको एकाडेमिक ब्याकग्राउन्ड अनुसार साथसाथै हजुरको फाइनेन्सियल ब्याकग्राउन्ड के छ त्यसको आधारमा चाहिँ हामीले कन्ट्रीहरू चुज गर्न सक्छौँ। कसैको एकाडेमिक ब्याकग्राउन्ड साथसाथै फाइनेन्सियल ब्याकग्राउन्ड के छ त्यसको आधारमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ गाइड गर्ने गर्छौँ। अब के पनि हुन्छ भन्दाखेरि कसैलाई अस्ट्रेलिया जान मन छ तर फाइनेन्सियल प्रिपरेसन छैन, होइन? यसको मानेमा यो होइन कि अहिले पछिल्लो समय भिजा राम्रै छ, अगाडि पनि राम्रै नै थियो, तर हामी चाहिँ केमा आत्तियौँ भन्दाखेरि जुन फाइनेन्सियल प्रिपेयर गरिरहेका छौँ, फाइनेन्सियल प्रिपरेसनमा चाहिँ हामी आत्तिराख्यौँ। आत्तिनुको कारण चाहिँ के हो भन्दाखेरि 6 मन्थको स्टेटमेन्ट देखाउनुपर्छ, त्यसपछि भनेको फाइनेन्सियल एनुअल इन्कमहरू देखाउनुपर्छ भन्ने हिसाबमा चाहिँ स्टुडेन्टहरू चाहिँ अलिकति त्रास त्यो अनुसारको भएको हुनाले चाहिँ अलिकति हामी आत्या हो कि जस्तो लाग्छ। नत्र भने प्रिभियस इयरको भिजा रेसियो हेर्ने भने अस्ट्रेलियाको एकदम राम्रो छ, इभन क्यानाडाको पनि पछिल्लो समय सुधार हुँदैछ, युएसको पनि राम्रै भइरहेको छ, न्युजिल्यान्ड पनि राम्रो डेस्टिनेसन बन्दैछ अहिले पछिल्लो समय भने युकेको पनि राम्रो छ अहिले पछिल्लो समय। यसको मानेमा यसरी पनि हामी अगाडि बढ्न सक्छौँ कि कुन कन्ट्री मेरो लागि बेस्ट हुन्छ भन्ने हिसाबमा चाहिँ एकचोटि हजुरहरूले एक्सपर्ट होइन जो हेरिरहनु भएको छ उहाँहरू चाहिँ आएर मजाले पाइला एजुकेसन कन्सल्टेन्सीमा आएर हाम्रो टिम हुनुहुन्छ यहाँ, टिमसँग आएर एक्सपर्ट गाइडलाइन्स हजुरहरूले लिन सक्नुहुन्छ। यो भइसकेपछि उहाँको फाइनेन्सियल ब्याकग्राउन्ड अनुसार उहाँ कुन कन्ट्रीको लागि प्रिपेयर गर्न सक्नुहुन्छ, साथसाथै उहाँको आइएल्स पिटीको स्कोर के छ यसको आधारमा पनि हामी उहाँहरूलाई चाहिँ गाइड गर्छौँ।
सर, अनि यो स्कलरसिपको बारेमा चाहिँ के छ? अब अहिले ब्याचलर स्टुडेन्ट्स भयो, प्लस टू पनि, इभन मास्टर्सको स्टुडेन्टहरू पनि पिएचडी गर्नमा इन्ट्रेस्टेड हुनुहुन्छ, त्यसको लागि चाहिँ स्कलरसिपहरू के के छ त?
हामीले चाहिँ विगत लामो समयदेखि कन्ट्री वाइज होइन त्यो अनुसारको कुन कन्ट्रीको लागि चाहिँ उहाँहरूको चाहिँ राम्रो स्कलरसिप पाउनुहुन्छ भन्ने हिसाबमा चाहिँ गाइड गर्दै आइरहेका छौँ। जसले चाहिँ प्लस टू सक्नुभएको छ, प्लस टू सक्नुभएको छ, at the same time USA apply गर्न चाहनुहुन्छ, अस्ट्रेलिया एप्लाई गर्न चाहनुहुन्छ, क्यानाडा, युके साथसाथै न्युजिल्यान्ड एप्लाई गर्न चाहनुहुन्छ भने हामीले युनिभर्सिटीको आधारमा, कलेजको आधारमा हामीले स्कलरसिपहरू चाहिँ असिस्ट गर्ने गरेका छौँ। त्यसको लागि पनि क्राइटेरिया छ। त्यो क्राइटेरियाको लागि चाहिँ उहाँहरूलाई चाहिँ एकचोटि हामी पाइला एजुकेसन कन्सल्टेन्सी भिजिट गर्नु भनेर भन्छौँ। कति कुराहरू चाहिँ हामीले अहिले भनिरहँदाखेरि जो हेरिरहनु भएको छ उहाँहरू झन् कन्फ्युजनमा हुनुहुन्छ। त्यो हिसाबमा चाहिँ एकचोटि उहाँहरू आएर यहाँ भिजिट गर्नुभयो, हामीसँग एक्सपर्ट जुन हाम्रो टिम छ टिमसँग काउन्सिलिङ गर्नुभयो भने अभियसली राम्रोसँग उहाँहरूले गाइडलाइन पाउनुहुन्छ। त्यो अनुसारको चाहिँ उहाँहरूले जति सक्दो हामीले स्कलरसिपको लागि चाहिँ असिस्ट गर्नेछौँ। म्यामले प्लस टू सोध्नुभयो, प्लस टूको लागि पनि हामीले युएस एप्लाई गर्ने भने स्याटको स्कोरको आधारमा पनि हामीले स्कलरसिप पाइन्छ अनि साथसाथै एकाडेमिक ब्याकग्राउन्डको आधारमा पनि हामीले स्कलरसिप होइन त्यो अनुसारको असिस्ट गर्छौँ युनिभर्सिटीहरूमा। अनि अरू भनेको चाहिँ एससीको आधारमा पनि स्कलरसिप पाइन्छ, कस्तो एससी लेख्दाखेरि स्कलरसिप लिन सकिन्छ होइन, त्यो हिसाबमा चाहिँ हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ असिस्ट गर्दै आइरहेका छौँ अनि अहिले पनि हामी गर्ने त्यो वेमा चाहिँ उहाँहरूलाई चाहिँ असिस्ट गर्नेछौँ। हजुरले भन्नुभयो ब्याचलरको लागि र अर्को भनेको पिएचडीको लागि पनि हामीले मास्टर जो कम्प्लिट गर्नुभएको छ उहाँहरू मास्टर बाई रिसर्चमा अस्ट्रेलिया, युके जान सक्नुहुन्छ भने पिएचडीको लागि पनि उहाँले प्रोसेस गर्न सक्नुहुन्छ। हामीले आरए रिसर्च असिस्टेन्ट र टिए टिचिङ असिस्टेन्टको लागि पनि हामीले असिस्ट गर्दै आइरहेका छौँ। यसको लागि चाहिँ कुन प्रोफेसर होइन कुन युनिभर्सिटीमा चाहिँ हामीले प्रिपेयर गर्दाखेरि कतिवटा युनिभर्सिटी एप्लाई गर्दाखेरि चाहिँ उहाँहरूले आरए र टिएको लागि पाउनुहुन्छ। यो हिसाबमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ असिस्ट प्रपोजल लेख्नको लागि चाहिँ असिस्ट गर्छौँ। यो भइसकेपछि चाहिँ अभियसली उहाँहरूले पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ पाइलाबाट चाहिँ हामी तत्पर सदैव हाम्रो उहाँहरूको चाहना स्कलरसिपको लागि हाम्रो पनि चाहना के हुन्छ भन्दाखेरि स्कलरसिप प्रोभाइड गरेर उहाँहरूले एज मच एज जति सक्दो स्कलरसिप प्रोभाइड गर्न पाऊँ भन्ने हाम्रो पनि चाहना हुन्छ। त्यो हिसाबमा चाहिँ हामीले गाइडलाइन त्यो अनुसारको प्रिपेरेसन र कसरी चाहिँ प्रिपेयर गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामी असिस्ट गर्दै आइरहेका छौँ।
यदि तपाईँहरू पनि प्लस टू दिएर ब्याचलर सकाएर मास्टर सकाएर बसिराख्नु भएको छ र बाहिर गएर पढ्न चाहनुहुन्छ भने please visit Paila Education Consultancy located at New Plaza, Putali Sadak.